दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। यो कार्यक्रममा हामी विषय उठान मात्रै गरिरहेका छैनौँ, विषयसँग सम्बन्धित रहेर विषय विज्ञका अभिव्यक्ति र विभिन्न क्षेत्रलाई झकझकाउने प्रयत्न गरिरहेका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले पनि प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुनेछ। दर्शकवृन्द, निर्वाचनको माहौल छ देशभर। हाम्रा साथीहरू यति बेला रिपोर्टिङका क्रममा सर्लाही पुगेका छन्। समग्रमा सर्लाहीको अवस्था के छ, सहकर्मी राजु आचार्यले तयार पारेको यो रिपोर्ट सुरुमा हेरौँ।
त्यसो त प्रतिनिधि सभा सदस्यको निर्वाचन आउन अब करिब 8 दिन मात्रै बाँकी छ। यस्तो अवस्थामा उम्मेदवारहरू पनि घर दैलो कार्यक्रममा व्यस्त देखिएका छन्। उनीहरूले जति सक्दो जनमत आफ्नो पक्षमा पार्नका लागि मेहनत पनि उत्तिकै गरिरहेका छन्। तर यस्तो बेलामा मतदाताहरूको कुरा सुन्दाखेरि उनीहरूले पुराना दलहरूप्रति आफ्नो इच्छा खासै व्यक्त गर्न चाहेका छैनन्। उनीहरूले पुराना दलहरूलाई हेर्ने दृष्टिकोण फेरिएको अवस्था छ भने नयाँ दलहरूले यस्तो अवस्थामा केही मौका पाएका छन्। जनताको मत जितेर एउटा बलियो उपस्थिति जनाउने उनीहरूको मौका पाएको अवस्थामा पुराना दलहरूलाई भने अहिलेको अवस्थामा अब जनमत बटुल्नका लागि अलि चुनौती देखिएको छ।
पहिलके दिन हम ऐलान कर लेली कि लोग सबके घर बने।
अब की बार, अब की बार, अब की बार, अब की बार, नेपाली कांग्रेस नेपाली कांग्रेस नेपाली कांग्रेस नेपाली कांग्रेस
गगन सरकार, गगन सरकार, गगन सरकार, गगन सरकार, जिंदाबाद, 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 जिंदाबाद।
हाथ मिलाबी गई के झोपड़ी गरीब के है त।
सब गोरा के घर देखे अलथिन नेताजी वास्तव में कते दुख है गरीब के। हाँ, एहि पर बुझ देबे के पड़लै सब बात के तन मन से।
जी।
अमरेश कुमार जीलाई सन्देश के दिनु भन्दाखेरि उहाँ अब आत्मा दहन गर्नलाई रेडी भएर बस्नु, जुन उहाँले बोल्नु भएको छ नि त्यो रेडी भएर बस्नु भनिदिनु उहाँलाई, किनकि उहाँको छैन बराबरी, गगन थापाको बराबरीमा त उहाँले नसोचे नचिँदा नि हुन्छ के। अब आत्मा दहन उहाँले गर्ने हो, किनकि उहाँले प्रतिस्पर्धा पनि गर्न सक्ने क्षमताको हैसियत छैन। तपाईँ हेर्नु न, अहिले पनि ऊ त्यो बेरामा देख्नुभयो, त्यो लिनुहोस् त एकचोटि। उहाँले जुन टाँस्नु भएको छ अहिलेसम्म कति वर्ष जितेर के गर्नु भएको छ, गरे भएको भए आज त्यो टाँस्ने त्यही दिन आउँथ्यो त आउँथेन नि। त्यहाँ उखुमा काम गर्ने मान्छेलाई सोध्नु अहिलेसम्म अमरेश सिंहले गरे भएको आजसम्म त्यो त्यही श्रमिक त्यही गरिराख्नु पर्थ्यो पर्थेन होला नि। महिलाले गरिरहेको छ अब हेर्नु न कस्तो समस्या छ तपाईँलाई, केही सिर्जना गरेको छैन नि त उहाँले अहिलेसम्म, यहाँ केही छैन यो क्षेत्रमा के। उहाँले जति बोलेछ नि बाचा जति गरेछ सबै झुटा खेती मात्र बाचा गरेछ के, उहाँ बोल्नमा मात्र माहिर हो।
भनेपछि काङ्ग्रेसको यहाँ
अब चुनावी माहौल छ त सबैको हुन्छ नि, कुनै कसैले भन्छ हाम्रो छ, कसैले भन्छ हाम्रो छ। अब यहाँ भोट जुन बेला पर्छ त्यति बेलाको थाहा हुन्छ नि, कसले जित्छ कसले हार्छ। अहिलेसम्म त सबै भन्छ।
आशा जस्तै
अब पुरानाको अब दृष्टिकोण त के भन्नु पर्यो, अब अहिले त नयाँ पार्टीको ऊ छ, लहर छ त्यसको। अब सबैले भन्छ नयाँ पार्टीलाई भोट दिने, यस्तो माने भोट हाल्ने हो। अब यो पुरानो पार्टी हो, गगन थापा भन्ने यो के छ कि अब कङ्ग्रेस पार्टीको प्रधानमन्त्री हुने मान्छे छ, त्यही भएर अब।
ठिकै छ, ठिकै छ, चुनाव त ठिकै लागिरहेछ।
के हो, भर्खरै मात्र पनि गगन कुमार थापा अहिले घर दैलोमा आउँदै हुनुहुन्छ। उहाँहरूको आश्वासन चाहिँ के हुन्छ खास गरी, के गर्छु भन्नुहुन्छ उहाँहरूले?
अब के हुन्छ, अब त यस्तै छ, कोही भन्छ यो छ, फलानु छ, चिलानो छ, कसले जित्छ हार्छ त्यो अब भन्न सक्दैन। अब जनताको मुन्ड हो, जनता त अहिले कसैको तरफ डुलिया छैन, कसै तरफ गए छैन। अब जनता पछि गएर के गर्छ नगर्छ त्यो त जनताको हातमा हो।
अहिलेको जुन यो नयाँ दल नयाँ दल भन्छ क्या, यो नयाँ दलहरूलाई कसरी हेर्नुभएको छ यहाँले?
नयाँ दललाई पनि हेरेछ मान्छे, हेरिराखेको छ नयाँ दलले, पुरानो दललाई पनि हेरिराखेको छ। अब हेरौँ कस्तो छ समस्या, नयाँ दल जित्छ कि पुरानो दल जित्छ।
चुनावपछि थाहा हुन्छ।
चुनाव पछि अब पछि 26 को थाहा हुन्छ, अहिले त थाहा हुँदैन। अब जनता सबै आएछ गगन थापा, ठिक छ, सभाकन त गर्नु पर्यो, इज्जत त दिनु पर्यो नि, समाजमा आएछ।
अब नयाँ दल आएपछि त्यसको पनि समाज इज्जत दिनु पर्यो, तर भोट त कहीँ एकै ठाउँमा जान्छ नि, हो कि होइन? हो कि होइन भन्नु त?
दर्शकबिनहरू, भर्खरै मात्र पनि नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले अचलगढमा आएर घर दैलो कार्यक्रममा सामेल भएको तपाईँहरूले पनि देख्नुभयो। पक्कै पनि यो पछिल्लो समयको जुन भागदौड छ शीर्ष तहका नेताहरूको, उनीहरूको प्रतिस्पर्धा यसले गर्दा पनि अलिकति रोमाञ्चक हुने देखिन्छ। पुराना दलहरू अलिकति डराएको अवस्था देखिन्छ, किनभने जुन अहिले नयाँ शक्तिको रूपमा उदाएको छ राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसले प्रमुख पुराना दलहरूलाई चुनौती दिएको अवस्थामा पनि यस्तो अवस्थामा पुरानै स्थापित दलका प्रमुख नेतृत्वकर्ताहरू पनि चुनाव जित्नकै लागि एकदम मेहनत गरेको देखिन्छ।
भिडियोमा बोलेको छु, म आफै बोले हो। बालेन शाह प्रधानमन्त्री बनेर भने म आत्मदाह गर्छु, आफ्नो लागि बोले होइन। तपाईँले फेरि गलत र त्यो उसको कार्यकर्ताले अहिले त एआईको जमाना छ, जस्तै हिजोदेखि इन्डियाको प्रधानमन्त्री मोदीको लाग्छ कि चुनाव प्रचार छ, तपाईँ एकचोटि 16 गते आइदिनुहोस्। म त 3 दिनदेखि यहाँ थिएन, त्यस कारण अब एकै देख्नु पाउनु, बिहान भएमा तपाईँ देख्नुहुन्थ्यो। कुनै कुनै गाउँमा 90% भोट छ रासपाको, 10%मा, र 50% त सबै ठाउँमा भोट छ रासपाको, चाहे जुन क्षेत्रमा जानुहोस् 50%मा सबै पार्टी छ, त्यसमा काङ्ग्रेसले लाए। र तपाईँले नेरेटिभको कुरा भन्दैछु, म तपाईँलाई भन्दैछु, तपाईँ प्रश्न उहाँ सिकाउनुभन्दा म बताइदिन्छु। नेपालको इतिहासमा, चुनाव इतिहासमा पहिलोचोटि यस्तो निर्वाचन हुँदैछ जहाँ पहाड र मधेसको खाडल पुरियो, मधेसी दलको पनि पसल बन्द हुँदैछ, पार्टी बन्द हुँदैछ कि मधेस देखाएर र आफ्नो श्रीमतीलाई बनाउने सांसद दिन गयो, चाहे अनिल झा बनाएको होस्, चाहे होइन होइन फुर्सद होइन, तपाईँ अब कम्प्लिट गर्नु दिनु। जब नेगेटिभको कुरा गर्नु त तपाईँले तातो लाग्यो, तपाईँ उसको पार्टीको हो मान्छे हो। अनि अनिल झाको श्रीमतीको बनाउने, शरद सिंहको श्रीमती बनाउने, मोहन ठाकुरको सम्धिनी र छोरीलाई टिकट दिन गयो, छोरी हार्दैछ, जमान जब्त हुँदैछ। मोहन ठाकुरले सबैलाई भनेको छ कि यो पार्टी उपेन्द्र यादवको पार्टी, जसपा यादवको पार्टी भयो, त्यस कारण तपाईँहरू जति बाहुन छेत्री हुनुहुन्छ सबै गगन थापालाई सहयोग गर्नुहोस्, उसले मलाई आफ्नो छोरीलाई सहयोग गर्छ। डम्मी क्यान्डिडेट त्यहाँ बजरङ नेपालीलाई खडा गरेको छ र रामचन्द्र तिवारीलाई टिकट नदिकन, किनकि शेखर कोइरालाको मान्छे थियो र लास्टमा ऊ ट्रान्सफर हुन्छ, एक अर्को ट्रान्सफर, त्यसले मलाई फरक पर्दैन, किन मोहन ठाकुर त मसँगै हारेर गएको नि, र उसले आफै हार्न सक्ने र ऊ अरूलाई जिताउन सक्छ, यस्तो हैसियत हुन्छ? कसैको हैसियत हुँदैन। त्यस कारणले अनि दोस्रो कुरा बताउँछु, पहिलाचोटि नेपालमा पहाड र मधेसको खालो पुडिया छ। आज कहीँ पनि मधेसको नाममा भोट माग्ने कहीँ पनि मधेसी दलको देख्नुहुन्न। दोस्रो कुरा बताउँछु, पहिलाचोटि प्रधानमन्त्रीको नाउँ हुने प्रधानमन्त्रीको नाउँ बच्चा बच्चाको जमानामा छ बालेन शाह, बालेन शाह। मधेसको मान्छे अशिक्षित जो छ त्यो भन्छ बालम बालम भन्छ, बालेन पनि उसलाई पुरा भन्दैन, बालम भन्छ, बालम भन्छ प्रधानमन्त्री। तेस्रो कुरा बताउँछु, पहिलाचोटि भारत र अमेरिकालाई गाली गर्ने कम्युनिस्टको जुन बानी थियो त्यो पनि यसपालि हरायो। त्यो निर्वाचनमा जति तपाईँले मसँग कुरा गर्नुहुन्छ अहिले सैद्धान्तिक कुरा गर्नु, म त ऊ जस्तै चट्कै होइन नि, त्यो ऊ त मिडियाको मान्छे, अहिले पनि एक्टिभ युट्युबर ल्याउँछ, एउटालाई 5 लाख दिएको हुन्छ, एउटालाई 10 लाख दिएको हुन्छ। मेरी पढाएको एकजना विद्यार्थी इडियट छ त्यो, अनि उसले 5 लाख रुपियाँ लिएर मलाई गाली गरिरहेको छ। मलाई त्यस्तो होइन, मलाई जनता गाली गर्यो भने त्यसलाई पनि आशीर्वाद मान्छु। 3 करोड नेपालीलाई मसँग अधिकार छ प्रश्न गर्न, मलाई गाली गर्ने, मलाई उसले लगाउँछ, भोट उसले दिन्छ, गाली उसले गर्दैन त। कसले इन्डियाको मान्छेलाई गाली गर्छ, जापानको मान्छेलाई गाली गर्छ, अमेरिका। म जनताको मनमनमा छु, म जनता घर घरमा जान्छु। ठुलो मान्छे के म टाढाबाट प्रणाम गर्छु, किनकि ठुलो मान्छेलाई पैसा चाहिन्छ, गरिबलाई पैसा चाहिँदैन, गरिब बिक्दैन।
काठमाडौँ 4 र सर्लाही,
एउटा कुरा के हो भने
काठमाडौँ 4 र सर्लाही 4 को विकासको तुलना गर्न सकिँदैन भन्नुहुन्छ।
काठमाडौँको विकास उहाँले गरेको नि काठमाडौँ राजधानी हो, उहाँ जन्मनुभन्दा पहिला पनि विकास थियो र उहाँको मेयरको जिम्मा जति संसदको बजेट पनि हुँदैन, तर मेयरको बजेट 22 अरब 23 अरब काठमाडौँ महानगरपालिकाको छ, त्यो तपाईँले हेरेर हुन्छ। र त्यहाँ प्रधानमन्त्री बस्ने ठाउँ कोही भन्यो भने वासिङटनको, दिल्लीको, बेजिङको, टोकियोको, यो सबै राजधानीको जति कुरा गर्नुभयो भने राजधानीको आफ्नै एउटा विशेषकृत बजेट हुन्छ। त्यस कारणले
इन्डिया र अमेरिकालाई गाली गर्ने बन्द भएको छ भन्नुभयो अहिले कम्युनिस्टहरूले।
कम्युनिस्टहरूले यसपालि गाली गरिरहेको छ नि त त्यो।
त्यसो भए यो चुनावबाट इन्डिया र अमेरिका खुसी छन् होला है?
अब तपाईँ उल्टो प्रश्न नसोध्नु, मैले जुन भने नेरेटिभ चेन्ज भएछ। पहिला के थियो भने कम्युनिस्टहरू बिहान उठ्दा पनि अमेरिकालाई साम्राज्यवादी भन्ने, भारतलाई विस्तारवादी भन्ने, त्यो यसपालि त छैन नि। यो क्षेत्र कब्जा गराउन सक्दैन, किनकि जनताको एउटा एउटा मतले सांसद बन्ने हो।
ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणा र दीपक बस्नेतका साथमा चन्द्रगढी सर्लाही।
दर्शकबिन, यो त भयो सर्लाहीको निर्वाचनको माहौल, उम्मेद्वारदेखि स्थानीयसम्मका व्यक्तिहरूका अभिव्यक्ति। अब हामी बारातर्फ लाग्छौँ। बाराको निर्वाचन कस्तो छ, उम्मेद्वारदेखि मतदाता स्थानीयहरू के भनिरहेका छन्? सहकर्मी राजु आचार्य यति बेला हामीसँग प्रत्यक्ष भिडियो संवादमा जोडिनु भएको छ।
राजुजी?
हजुर सुदर्शनजी,
हजुर, तराईका विभिन्न क्षेत्रहरूमा, जिल्लाहरूमा निर्वाचनका गतिविधिका बारेमा रिपोर्टिङ गर्दै गर्दा यहाँहरू आज बारा पुग्नु भएको छ। बाराको निर्वाचनको माहौल कस्तो छ?
हजुर सुदर्शनजी, पक्कै पनि हामीले मधेस प्रदेश धरेदेखि नै मधेस प्रदेशका विभिन्न निर्वाचन क्षेत्र र विभिन्न जिल्लाका निर्वाचन क्षेत्रमा केन्द्रित रहेर त्यहाँको स्थलगत रिपोर्टिङ गरिरहेका छौँ र यति बेला भने म बारा जिल्लाको कलैया उपमहानगरपालिकामा छु। यो चाहिँ निर्वाचन क्षेत्र नम्बर 3 अन्तर्गत पर्ने ठाउँ पनि हो र यस ठाउँमा पनि निर्वाचन को माहौल राम्रै देखिएको छ। निर्वाचनको माहौल गरमागरम देखिएको छ। उम्मेदवारहरू घर दैलो कार्यक्रममा व्यस्त देखिएका छन्। विभिन्न ब्यानर सहितको विभिन्न तपाईँको माइकिङ गरेर उम्मेदवारहरू घर दैलो कार्यक्रममा लागिरहेको अवस्था छ भने उम्मेदवारहरू पनि यति बेला, यो मतदाताहरू पनि यति बेला चुनावप्रति आशावादी देखिएका छन्। उनीहरूले हामीले जुन सुरुदेखि नै रिपोर्टिङ गर्दै जाँदाखेरि चाहिँ हामीले प्राय मतदाताहरूलाई अलिकति पहिलो प्राथमिकतामा राखेर उनीहरूको धारणा बुझ्दै आइरहेका छौँ र सोही क्रममा यहाँ पनि हामीले धारणा बुझेका थियौँ। तर यसो बुझ्दाखेरि हामीले यहाँनिर जुन प्राय मतदाताहरूको धारणा बुझ्छौँ, उनीहरूले चाहिँ नयाँ दल विशेष गरी रासोपाप्रति आफ्नो धारणा व्यक्त गरिरहेको हामीले त्यो रिपोर्टिङ गरिरहेको हुन्छौँ। यद्यपि हामीले यो रिपोर्टिङ गर्दै गर्दाखेरि सायद हामीलाई चाहिँ रासोपाको मात्र यिनीहरूले कभर गरे भन्ने हामीलाई सायद आरोप लाग्ला, तर साँच्चै भन्नुपर्दाखेरि हामीले जति पनि निर्वाचन क्षेत्रमा पुग्छौँ त्यो ठाउँमा प्रायः सबै रासोपा, घन्टी र बालेन यो तीनवटा शब्द मात्र प्रयोग भएको हामीले पाइरहेका छौँ। हामीले यति यो समर्थन देखिरहेका छौँ नयाँ दलप्रति, रासोपाप्रति। यो सायद कल्पना पनि हामीले गरेका थिएनौँ क्या। मधेस झर्नुभन्दा अगाडि चाहिँ हामीले सायद रासोपाको यत्रो लहर छ मधेसमा, यत्रो लहर छ यो निर्वाचन क्षेत्रहरूमा भन्ने त्यो कल्पना पनि हामीले गरेका थिएनौँ, तर त्यतिको लहर पाएका छौँ हामीले यो मधेस प्रदेशमा।
हजुर राजुजी, बारामा मुख्य गरी प्रतिस्पर्धी अनुहार को को छन्? चर्चित नेताहरूले घर दैलो अथवा मतदातासँग मत कसरी मागिरहेका छन्?
जुन निर्वाचन क्षेत्रमा यति बेला म उभिएर रिपोर्टिङ गरिरहेको छु, यो निर्वाचन क्षेत्रमा चाहिँ विशेष गरी छाता अर्थात् नेपाल समाजवादी पार्टी र नयाँ दल, मैले भनिहालेँ राष्ट्रिय स्वतन्त्र पार्टी बीच कडा प्रतिस्पर्धा हुने मैले पाएको छु। यहाँका स्थानीय अथवा अलिकति बुद्धिजीवीहरूसँग पनि हामीले कुराकानी गर्दाखेरि उहाँहरूले आफैले चाहिँ यो ठाउँमा जनमत जसपा नेपाल जनता समाजवादी नेपाल बीच र नेपाल र राष्ट्रिय स्वतन्त्र पार्टी बीच चाहिँ अलिकति कडा प्रतिस्पर्धा हुने भनेर उहाँहरूले भनिरहेको अवस्थामा अन्य दलहरूको त्यस्तो ठुलो प्रभाव अथवा उनीहरूले चाहिँ जित्न सक्ने त्यत्रो ठुलो सम्भावना नभएको पनि हामीले पाएका छौँ।
जसपा। हजुर, उम्मेद्वारहरूले कोर सभा, आम सभा अथवा घर दैलो मात्रै गरिरहेका छन्। उम्मेद्वारले मत कसरी मागिरहेका छन् त्यो क्षेत्रमा?
हजुर सुदर्शनजी, यहाँले पुनः एकपल्ट मलाई प्रश्न गर्नु।
हजुर, त्यहाँ उम्मेद्वारहरूले कोण सभा गर्ने, आम सभा गर्ने गरिरहेका छन् कि नितान्त घर दैलो अभियानलाई मात्रै निरन्तरता दिएर मत मागिरहेका छन्?
पक्कै पनि हामीले चाहिँ समय पनि कम छ निर्वाचनको लागि, अब 7-8 दिन मात्र बाँकी रहेको अवस्थामा चाहिँ उनीहरूले कार्यक्रम अलिकति ठुलो सभा आयोजना गरेर सकेसम्म धेरै जनमासलाई सम्बोधन गर्नका लागि पनि प्रयास नगरेका भने होइनन्। यद्यपि पछिल्ला समयहरूमा उनीहरूले घर दैलो कार्यक्रमलाई अलिकति प्राथमिकता दिएको देख्छु म। उनीहरूले घर घरमा जाने, छोटो समय भए पनि नमस्ते गर्ने, हाँस्ने अनि त्यति भएपछि फर्किने, मतलब यही गतिविधिबाट सकभर छिटो होस् तर मिठो होस् भन्ने तरिकाले उनीहरूले घर दैलोमा पुग्ने र सकेसम्म जनतासँगै भेटेर कुराकानी गर्ने, छोटो मिठो कुराकानी गर्ने र त्यसै अन्य क्षेत्रमा पनि त्यसै गरी मत माग्ने तरिका यो विधि उनीहरूले अपनाएको अवस्था छ। यो जनमासलाई अलिकति जुन यो कार्यक्रमहरू गर्ने, एउटा ठुलो सभा आयोजना गर्ने यो खालको गतिविधि खासै मैले देखेको छुइनँ।
हजुर, अर्को कुरा, यहाँहरूले बाराका विभिन्न स्थानीय तहसम्म पुग्नुभयो, रिपोर्टिङका क्रममा स्थानीयलाई भेट्नुभयो, त्यहाँको भौतिक निर्माणका कामहरू अथवा सामाजिक क्षेत्रका ती कुराहरू हेर्नुभयो। जस्तै तराईको कुरा गर्दै गर्दा अझै बढी त्यहाँ समुदाय बीच हुने गतिविधिहरू, त्यहाँको शिक्षाको कुरा, स्वास्थ्यको कुरा हेर्दै गर्दा समग्रमा बारा कस्तो देखियो?
हजुर सुदर्शनजी, जस्तै यो मधेस प्रदेश झरिसकेपछि चाहिँ हामीले अलिकति के लाग्यो भन्दाखेरि यो क्षेत्र त एकदमै समस्याग्रस्त लाग्यो क्या हामीलाई त। यो समस्याको पोको मध्य प्रदेशमा त यहाँनिर हरेक समस्या, यस ठाउँमा समस्या के छ भन्दाखेरि पनि के चाहिँ समस्या छैन मध्य प्रदेशमा भन्नु पर्ने अवस्था रहेछ। हामीले यहाँ पाइला टेकिसकेपछि त्यो कुरा थाहा पायौँ। यहाँनिर शिक्षा, स्वास्थ्य, तपाईँको फोहोर व्यवस्थापनदेखि लिएर तपाईँको यो अनेक सडक व्यवस्थापन, पूर्वाधारको निर्माण, यी सबै समस्याहरू यहाँनिर ग्रस्त अवस्थामा छन्। जनताहरू एकदम आजित छन् यी समस्याहरूबाट। उनीहरूले भनिरहेका छन् स्थानीय सरकार कहाँनिर छ त, स्थानीय सरकार कहाँ छ भनेर हामी बुझ्दाखेरि स्थानीय सरकारले कानमा तेल हालेर बसेको छ भनेर भन्छन् यहाँका आम मतदाताहरूको। यस्तो अवस्थामा उनीहरू एकदम पीडामा बाँच्न बाध्य भएको हामीले पाएका छौँ। सडक उस्तै छ, खाल्डाखुल्डी बाटो छ, मेन हाइवेमा पनि हेर्नुपर्छ खाल्डाखुल्डी बाटो छ। 2 किलोमिटर सडक छ भने 5 किलोमिटर चाहिँ यहाँनिर ग्राभेल सडकमा हिँड्नुपर्छ हामीले। यस्तो समस्याग्रस्त ठाउँ रहेछ मध्य प्रदेश। हामीले झरेपछि यो कुरा थाहा पाएका छौँ। एकदम पीडामा बाँचिरहेको अवस्था छ मध्य प्रदेशका जनताहरू।
हस्, जानकारीका लागि धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
दर्शकबिन, हामीसँग हाम्रा सहकर्मी राजु आचार्य हुनुहुन्थ्यो। बाराको निर्वाचन क्षेत्रहरूमा निर्वाचनको गतिविधि कसरी चलिरहेको छ, समग्रमा त्यहाँ उम्मेद्वारदेखि मतदाताहरू के भनिरहेका छन्, यो विषय बुझ्ने प्रयत्न हामीले गरिरहेका थियौँ। दर्शकबिन, अब हामी चितवन निर्वाचन क्षेत्र दुईतर्फ केन्द्रित हुन्छौँ। चितवन निर्वाचन क्षेत्र 2 राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यसअघि 79 र 80मा भएको उपनिर्वाचन जितेको ठाउँ पनि हो। त्यही ठाउँमा उनले अहिले मुख्य प्रतिस्पर्धीका रूपमा नेपाली काङ्ग्रेसकी उम्मेद्वार मीना खरेललाई पाएको छ। र रोचक के छ भने यस अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका पूर्व प्रहरी अधिकृत यति बेला नेपाली काङ्ग्रेसकी उम्मेद्वार मीना खरेलको पक्षमा मत माग्नका लागि चितवन 2मा पुगेका छन्। अर्थात् पूर्व प्रहरी अधिकृत रमेश खरेल यति बेला नेपाली काङ्ग्रेसमा खुलेर लागेका छन्। यस अघिको निर्वाचनमा उनी राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका थिए। भलै उनले त्यहाँ रासपा परित्याग गरेर उनी त्यही रासपाको नेतृत्व अर्थात् रवि लामिछानेको निर्वाचन क्षेत्र चितवन 2मा पुगेर रविका विरुद्धमा अभिव्यक्ति दिएका छन्। रासपाको पार्टीभित्रको आन्तरिक कुराहरू उनले छरपष्ट पारेका छन्। हिजो आफू रासपामा रहँदा रासपामा भएका गतिविधि, रासपाका नेताहरू र रासपाको उद्देश्यका बारेमा समेत उनले अभिव्यक्ति दिएका छन् र उनले त्यही चितवन 2मा गएर रवि लामिछाने होइन, त्यहाँ मीना खरेललाई निर्वाचित गराउनुपर्छ भन्दै अभिव्यक्ति दिएका छन्। अबका क्रममा पूर्व प्रहरी अधिकृत रमेश खरेलको यो भनाइ सुनौ।
मेरा दाजुभाइ दिदीबहिनीहरूसँग भलाकुसारी गर्न आउँदैछु। मैले बुझेको, मैले जानेको, मैले अनुभव गरेका कुराहरू सेयर गर्न आउँदैछु। म असाध्यै भाग्यमानी छु र तपाईँहरू पनि असाध्यै शिक्षित हुनुहुन्छ, तपाईँहरू विवेकी हुनुहुन्छ, तपाईँहरूले देश बुझ्नु भएको छ, विदेश बुझ्नु भएको छ, के सत्य हो के असत्य हो तपाईँले बुझ्नु भएको छ। अब म अलिकता भाद्र 22, 23 र 24 गतेको सानो घटनातिर त म फर्किन चाहन्छु। 23 गते घटना घट्यो, देशले ठुलो क्षति भोग्यो। 24 गते अर्को घटना घट्यो, अर्को ठुलो देश जल्यो। अब यसको निष्पक्ष अनुसन्धान भइरहेको छ, त्यसको रिपोर्ट हेर्न बाँकी छ। म कार्की सरलाई यही धर्म चोकबाट अनुरोध गर्न चाहन्छु, पक्कै पनि 22 गते त्यो रिपोर्ट आउनेछ। त्यसमा 23 गतेका दोषीहरू र 24 गतेका दोषीहरूलाई कानुनको दायरामा ल्याउन सुशीला कार्की म्यामले खुट्टा कमाउनु हुन्न भन्ने कुरामा म विश्वस्त छु र हामी सबैले त्यसमा जोड दिनुपर्छ। त्यसपछिको आयो परिवर्तनको लहर आयो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाली काङ्ग्रेसले चेन्जको अनुभूति गर्यो। नेपाली काङ्ग्रेस शुद्धिकरण हुनुपर्छ, सुदृढीकरण हुनुपर्छ भनेर नेपाली काङ्ग्रेसका युवा नेताहरू गगन विश्वप्रकाश, मिना खरेल जस्ता मान्छेहरूले आवाज उठाए। हामी लास्ट दासको पार्टी होइन, हामी हाम्रो नेपाली काङ्ग्रेस पार्टी हामीभन्दा, हाम्रो पार्टीभन्दा यो देश माथि छ भन्ने हिसाबले उहाँहरू अगाडि बढ्नुभयो। उहाँहरूले हिजोका गल्ती कमजोरीहरूलाई स्वीकार गर्नुभयो। अब हामी आगामी दिनमा कुनै पनि गल्ती चाहिँ कुनै पनि कमी कमजोरी गर्दैनौँ, भ्रष्टाचार गर्दैनौँ, कुशासन गर्दैनौँ, नातावाद कृपावाद गर्दैनौँ, लम्पसारवाद गर्दैनौँ भन्ने हिसाबले प्रतिज्ञा सहित उहाँहरू आउनुभयो र महाधिवेशनबाट उहाँहरूले एउटा नयाँ चाहिँ लिडरसिपको जन्म भयो, नयाँ लिडरसिपको जन्म भयो। आदरणीय दाजुभाइ, इफेक्टिभ लिडरसिपको जन्म भयो, भ्यालुमा विश्वास गर्ने लिडरसिपको जन्म भयो, इथिक्समा विश्वास गर्ने लिडरसिपको जन्म भयो। एउटा भनाइ छ, यस्तो लिडरहरू 50 वर्षमा 100 वर्षमा मात्र जन्मिन्छन्। अहिले नेपाली काङ्ग्रेसले नयाँ सोचबाट विश्व गगन मिना खरेल जस्ता देशभरिका युवाहरूको चाहिँ उपस्थित भयो। उहाँहरूले विद्रोह गर्नुभयो र भन्नुभयो, जेनजीको माग अनुसार सुशासन कायम गर्नको लागि हामी कुनै पनि कसुर बाँकी राख्ने छैनौँ भनेर भीष्म प्रतिज्ञा गर्नुभयो। भीष्म प्रतिज्ञा गर्नुभयो। सबभन्दा ठुलो लिडरसिपमा, इफेक्टिभ लिडरसिपमा आफैले आफैलाई मेरो गल्ती के हो, मेरो स्ट्रेन्थ के हो भन्ने कुरा बुझ्नुपर्छ। उहाँहरूले बुझ्नुभयो। त्यसपछि उहाँहरूले एउटा दृष्टिकोण ल्याउनु भयो, भिजन ल्याउनु भयो। नेपाललाई, नेपाल आमा अहिले कोमामा हुनुहुन्छ, कोमामा भएको नेपाल आमालाई कसरी उठाउने, कसरी अगाडि बढाउने, कसरी सुशासन कायम गर्ने, कसरी कानुनी राज्यको स्थापना गर्ने, कसरी देशमा रोजगारीको सिर्जना गर्ने भन्ने उहाँहरूले अहम प्रश्नमा अगाडि बढ्नुभयो र उहाँहरूले 10वटा भिजन लिएर आउनुभयो। हेर्नुहोस्, त्यो भिजन ल्याइसकेपछि इफेक्टिभ लिडरले गर्ने काम इफेक्टिभ कम्युनिकेसन हो। सम्पूर्ण आम दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउने हो। सभागृहमा गगनजीले के गर्नुभयो, विश्वभरिका नेपालीहरूलाई लाइभ टेलिकास्टबाट प्रश्न उत्तरको व्यवस्था गर्नुभयो। हेर्नुहोस् त, यो जति ठुलो पारदर्शिता के हुन सक्छ, यो जति ठुलो कन्फिडेन्स के हुन सक्छ। उहाँहरू सेल्फ कन्फिडेन्स हुनुभयो, सेल्फ अवेर हुनुभयो र विश्वका जनताहरूलाई लाइभबाट हाम्रो भिजन यो हो, हाम्रो मिसन यो हो, हामी यो गर्छौँ, यो सल्युसन यो हो। त्यसमा उहाँहरूको डेडिकेसन हेर्नुहोस्, डाइरेक्सन हेर्नुहोस्, डिटर्मिनेसन हेर्नुहोस्, डिसिप्लिन हेर्नुहोस् र डेडलाइन हेर्नुहोस्। यसको लागि म गगन विश्वप्रकाश र मिना खरेललाई एकदम नमन गर्न चाहन्छु। अब यस्तो सुवर्ण अवसर म यो तपाईँहरूको चितवनमा 14 महिना तपाईँहरूको सेवा गरेको मान्छे, सेवा गर्ने सिलसिलामा म जुन ठाउँमा सेवा गर्ने ठाउँमा जान्छु त्यहाँ एकजना आदर्श महिलालाई देख्थेँ। त्यो आदर्श महिला जहाँ पनि पुगेको हुन्थ्यो, 72 सालको भूकम्पमा होस्, त्यहाँ चाहिँ खोला नाला बढेको व्यवस्था होस्, बाढी पहिरोको व्यवस्था होस्, भोगको व्यवस्था होस्, त्यो ठाउँमा जहाँ पनि पुग्ने तपाईँको एउटा क्यान्डिडेट मिना खरेल जहाँ पनि पुगेको थियो। यस्तो सामाजिक व्यक्तित्वलाई तपाईँहरूले आज नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार पाउनु भनेको यो चितवन 2 नम्बरको लागि मात्र होइन, यो।
दर्शकवृन्द, हामीले यहाँहरूलाई देखाइरहेका थियौँ चितवन निर्वाचन क्षेत्र नम्बर 2 र त्यहाँको चुनावी माहौल र नेपाली काङ्ग्रेसकी नेत्री उम्मेद्वार मिना खरेलको पक्षमा त्यहाँ पूर्व प्रहरी अधिकृत रमेश खरेलले दिएको अभिव्यक्ति। अब हामी रासपा सभापति रवि लामिछानेको अभिव्यक्तिको चर्चा गरौँ। उनले देश र मधेसलाई विभाजित गर्ने राजनीतिको अन्त्य गर्ने भनेर आज अभिव्यक्ति दिएका छन्। उनी मधेस स्थित धनुषाको जनकपुर धाममा पुगेका र निर्वाचन सम्बन्धी अभियानकै क्रममा रहेका बेला उनले त्यहाँ आफ्नो अभिव्यक्ति दिने क्रममा सुशासनको मुद्दा पटक पटक उठाए पनि त्यो सुशासन हुन नसकेको र विभेदको विषयमा पनि पर्याप्त आवाज उठाए पनि त्यो विभेद अन्त्य हुन नसकेको भन्दै उनले अब मधेसलाई विभाजित गर्ने राजनीतिको अन्त्य गर्ने र सुशासन र समृद्धिका लागि मधेसमा आफूले आवाज उठाउने र रासपाको प्रमुख एजेन्डा नै सुशासन स्थापित गर्नु हो भनेर उनले अभिव्यक्ति दिएका छन्। अबका क्रममा जनकपुरको सभालाई सम्बोधन गर्दै अभिव्यक्ति दिएका राजसभा सभापति रवि लामिछानेको यो भनाइ सुनौ।
सिङ्गो देश र मधेसलाई विभाजन गर्ने अथवा अलग गरेर गर्ने राजनीतिको युगलाई अन्त्य गर्न खोजेका हौँ। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले यसभन्दा अघिल्लो चुनावमा सुशासनको कुराकानी गर्यौं। हामीले विभेदको कुरा गर्न अलिक चुक्यौं। हामीले जति चर्को आवाजमा सुशासनको कुरा गर्यौं, त्यत्तिकै चर्को आवाजमा विभेदको कुरा गर्न सकेनौं। तर यसपटक हामी विभेदको अन्त्यसँगै सुशासनको स्थापनाका लागि जुन प्रतिबद्धताका साथ आएका छौँ, सिङ्गो देश र मधेसलाई विभाजन गर्ने अथवा अलग गरेर गर्ने राजनीतिको युगलाई अन्त्य गर्न खोजेका हौँ। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले यसभन्दा अघिल्लो चुनावमा सुशासनको कुराकानी गर्यौं। हामीले विभेदको कुरा गर्न अलिक चुक्यौं। हामीले जति चर्को आवाजमा सुशासनको कुरा गर्यौं, त्यत्तिकै चर्को आवाजमा विभेदको कुरा गर्न सकेनौं। तर यसपटक हामी विभेदको अन्त्यसँगै सुशासनको स्थापनाका लागि जुन प्रतिबद्धताका साथ आएका छौँ।
दर्शकवृन्द, अब निर्वाचन आयोगको चर्चा गरौँ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता पूर्ण रूपमा पालना गर्नका लागि पटक पटक उम्मेद्वार र दलहरूलाई झकझकाइरहेको छ। निर्वाचनका बेला हुने अवाञ्छित गतिविधिहरू नगर्नका लागि र पूर्ण रूपमा निर्वाचनको आचार संहिता पालना गर्नका लागि निर्वाचन आयोगले ताकेता पनि गरिरहेको छ। उल्लङ्घन गर्नेहरूलाई प्रष्टीकरण पनि सोधेको छ। केहीले जवाब फर्काएका छन्, केहीले अटेर समेत गरेका छन्। यदिसम्म कि निर्वाचन आयोगले उम्मेद्वारले खर्च गर्ने र उम्मेद्वारलाई प्राप्त हुने सहयोगका लागि बैंक खाता अनिवार्य रूपमा खोल्न समेत आह्वान गरेको थियो। तर अधिकांश उम्मेद्वारहरूले यसलाई पनि लत्याएका छन् र निर्वाचन आयोगले भनेको छ, बैंक खाता खोल्नका लागि आग्रह गर्दै गर्दा पनि बैंक खाता नखोल्ने उम्मेद्वारहरूलाई हामीले कानुनी दायरामा अर्थात् निर्वाचन आचार संहिता विपरीत कार्य गरेको भन्नेमा कारबाही गर्न पछि पर्दैनौँ भनेर दावी गरेको छ। त्यससम्बन्धी नेपाल प्रहरीको साइबर ब्युरोका अनुसार अहिलेसम्म 336वटा सामग्रीहरू हटाउनका लागि पत्राचार गरिएको, 129वटा सामग्री हटाएको समेत निर्वाचन आयोगले जानकारी दिएको छ। साथसाथै प्रेस काउन्सिल नेपालमा पठाइएका 74 उजुरी मध्ये 32वटा सामग्री हटाइएको समेत बताइएको छ। त्यस्तै गरी 90 जनासँग विभिन्न आचार संहिता उल्लङ्घन गर्ने 90 जनासँग स्पष्टीकरण सोधेकोमा सम्बन्धित व्यक्तिहरूले आयोगले तोकेको समयभित्र स्पष्टीकरण पेश गरेको समेत बताएको छ। त्यस्तै निर्वाचन खर्च बैंक खाता मार्फत नगर्ने राजनीतिक दल र उम्मेद्वारलाई कारवाही गर्ने समेत निर्वाचन आयोगले चेतावनी दिएको छ। निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेले समग्रमा अहिलेको अवस्था के छ, निर्वाचन आयोगले के गरिरहेको छ र अटेर गर्नेहरूलाई कस्तो किसिमको कारबाहीको परिधिभित्र ल्याएको छ, यो विषयमा उनले जानकारी दिएका छन्। अबका क्रममा निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेको यो भनाइ सुनौ।
निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि जारी गरेको निर्वाचन आचार संहिताको दफा 16 बमोजिम निर्वाचन खर्च सम्बन्धी आचरणको व्यवस्था छ। सो बमोजिम उम्मेद्वारहरूले आफ्नो निर्वाचन खर्च, अनुमानित खर्च र त्यसको स्रोत समेत खुलेको बेहोरा उम्मेदवारी दर्ता गर्दै पेश गर्नुपर्ने व्यवस्था थियो र सो बमोजिम आफ्नो खर्च सञ्चालन गर्नका लागि ब्याङ्कमा छुट्टै खाता खोल्नुपर्ने, खाता सञ्चालन गर्नका लागि छुट्टै पदाधिकारी तोकिनुपर्ने र खातामा आएका रकमहरूको बिल भरपाई सबै र खर्च भएका रकमहरूको पनि बिल भरपाई राख्नुपर्ने यस्तो खालको व्यवस्था गरेर निर्वाचन खर्चलाई पारदर्शी रूपमा, प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि आयोगले निर्वाचन आचार संहितामा व्यवस्थापन गरेको छ। यो सँगसँगै ब्याङ्क खाता सञ्चालन गर्ने कार्यविधिको पनि आयोगले व्यवस्था गरेको छ। त्यो कार्यविधि बमोजिम निर्वाचन आचार संहिता अनुगमन अधिकृत भनेर प्रत्येक जिल्लामा कोष तथा लेखा नियन्त्रक कार्यालयका प्रमुखलाई निर्वाचन आचार संहिता अनुगमन अधिकृत तोकिएको छ। उहाँलाई पनि विभिन्न किसिमका कामहरू गर्नका लागि आयोगले तोकेको छ। उम्मेद्वारहरूले, राजनैतिक दलहरूले गरेको खर्च र आएको स्रोत, उहाँहरूको खर्चको स्रोतहरूका विषयमा, सार्वजनिक सम्पत्तिहरू प्रयोग भए नभएको विषयमा विभिन्न कुराहरू चाहिँ सङ्कलन गर्ने र त्यस पछाडि उम्मेद्वारहरूले पेश गरेको विवरणलाई पनि अनुगमन गर्ने गरी निर्वाचन आचार संहिता अनुगमन अधिकृत तोकिएको छ। यसरी निर्वाचन खर्चलाई पारदर्शी रूपमा सञ्चालन गर्ने व्यवस्था आयोगले गरेको छ। ब्याङ्क खाता सञ्चालन गर्नका लागि निर्वाचन आचार संहितामा भएको व्यवस्था बमोजिम राजनीतिक दलहरूले 9वटा राजनीतिक दलहरूले निर्वाचन खाता खोलिसक्नु भएको छ। त्यसैगरी 1389वटा उम्मेद्वारहरूले पनि आफ्नो ब्याङ्क खाता खोलिसक्नु भएको छ। ब्याङ्क खाता खोलेर मात्रै ब्याङ्किङ कारोबारबाट आफ्ना खर्चहरू गर्नका लागि निर्वाचन आयोगले अनुरोध गरेको अवस्था छ र ब्याङ्क खाता खोलेर कारोबार नगर्ने राजनैतिक दल अथवा उम्मेद्वारहरूलाई कस्तो किसिमको कारबाही हुन्छ त भन्ने विषयमा निर्वाचन आचार संहितामा लेखिएको कुरा नगर्दाखेरि जस्तो किसिमको कारबाही हुन्छ, निर्वाचन आयोगले जस्तो किसिमको कारबाहीका प्रक्रियाहरू अगाडि बढाउँछ, यो कार्य चाहिँ निर्वाचन आचार संहिता विपरीत हुने देखिएको हुँदा सोही बमोजिमको कारबाही अगाडि बढ्ने कुरा हामी अनुरोध गर्न चाहन्छौँ। 25,000 भन्दा बढी रकम प्राप्त गर्दाखेरि ब्याङ्क मार्फत प्राप्त गर्नुपर्ने व्यवस्था पनि रहेको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता विपरीत कार्यहरूलाई नियमित गर्नका लागि आयोगमा स्थापना गरेको सूचना सदाचार प्रवर्धन इकाइमा प्राप्त भएका हानिकारक सूचनाहरू चाहिँ अहिलेसम्म प्राप्त भएका हानिकारक सूचनाहरू 612वटा छन्। यी 612वटा हानिकारक सूचनाहरूलाई नियमित गर्नका लागि, त्यसलाई व्यवस्थापन गर्नका लागि, तिनीहरूलाई हटाउनका लागि आयोगले विभिन्न निकायहरूमा पत्राचार गर्दै आएको छ र ती निकायहरूबाट त्यस्ता सूचनाहरू हटेका पनि छन्। जस्तो उदाहरणको रूपमा यो साइबर ब्युरो, नेपाल प्रहरीको साइबर ब्युरोमा 336वटा यस्ता सूचनाहरू चाहिँ हटाउनका लागि आयोगले लेखेर पठाएको थियो र तीमध्ये 129वटा यस्ता सूचनाहरू साइबर ब्युरोबाट हटिसकेका छन्। त्यसैगरी नेपाल दूरसञ्चार प्राधिकरण, जसले चाहिँ वेबसाइटहरूलाई रेगुलेट गर्ने काम गर्छ, उहाँहरूलाई पनि कतिपय वेबसाइटहरूले निर्वाचन आचार संहिता विपरीत यो निर्वाचन नतिजा नै पहिले नै सार्वजनिक गर्ने खालका त्यस्ता अनुमानित किसिमका भ्रामक सूचनाहरू राखेको पाइएको हुँदाखेरि 12वटा त्यस्ता वेबसाइटहरूलाई ब्लक गर्ने गरी आयोगले अनुरोध गरेको थियो। उहाँहरूले ती साइटहरू पनि ब्लक गरिसक्नु भएको छ। त्यसैगरी प्रेस काउन्सिलमा पनि यसरी 74वटा यस्ता हानिकारक सूचनाहरू हामीले पठाएका थियौँ। उहाँहरूले पनि ती 74वटा मध्ये 32वटा यस्ता सूचनाहरूलाई हटाइसक्नु भएको छ। यसरी निर्वाचन आयोगभित्रै भएको आचार संहिता अनुगमन उच्च स्तरीय समितिले 90जना विभिन्न व्यक्तिहरूलाई चाहिँ स्पष्टीकरण सोधेको अवस्था छ, आचार संहिता विपरीत कार्य गरेको भनेर। उहाँहरूले पनि विभिन्न समयमा आयोगले तोकेकै समयमा स्पष्टीकरणहरू पेश गरिरहनु भएको छ। यो प्रक्रिया निर्वाचन आचार संहिता विपरीतका कार्यहरूलाई नियमित गर्ने र त्यसलाई हटाउने, त्यस्ता सूचनाहरूलाई हटाउने गरी आयोगले गरेको आचार संहितामा भएको व्यवस्था बमोजिमको कार्य हो। यो कार्यलाई निर्वाचन अवधिभरि निरन्तर रूपमा यसरी नै अगाडि बढाउँछ।
दर्शकवृन्द, यसैबीचमा सर्वोच्च अदालतको आदेशसँगै आज दुर्गा प्रसाई रिहा भएका छन्। मेडिकल व्यवसायी, सामाजिक अभियन्ता समेत रहेका उनी पटक पटक जेल गएका व्यक्ति हुन् र उनी पटक पटक जेल जाने र पटक पटक छुट्ने गरेका व्यक्ति पनि हुन्। पछिल्लो समय निर्वाचन गर्नु हुँदैन भन्ने खालका भड्काउजनक अभिव्यक्ति दिँदै आएका तिनै दुर्गा प्रसाई हिजो मात्रै सर्वोच्चले रिहा गर्न आदेश दिए पनि उनी आज मात्रै प्रक्रिया पूरा गरेर रिहा भएका छन् र रिहा भए लगत्तै फेरि उनका अभिव्यक्ति उस्तै देखिन थालेका छन् र उनले भनेका छन्, देशका लागि जनताका लागि म पटक पटक जेल जान तयार छु, तर यो अहिलेको अवस्था र व्यवस्था असफल भइसक्यो, निर्वाचनको कुनै तुक छैन भनेर फेरि पनि उनले हिरासतबाट निस्किँदा बित्तिकै अभिव्यक्ति दिएका छन्। अबका क्रममा उनै दुर्गा प्रसाईको यो भनाइ सुनौ।
राणासँग फोटो, पूर्णबहादुरसँगको फोटो लिक भएको मैले थाहा पाएँ। लिक भएको होइन, त्यो आएको हो, खिचेको हो, त्यसमा ढाँट्नुपर्ने एआइसिआई होइन। मेरो पर्सनल काममा मैले पहिल्यै भेट हुँदाखेरि कुनै नेताको घरमा 2-2.5 वर्ष अगाडि कहिले हो भेट भएको थियो, 2.5 वर्ष जति भयो।
कहिले कति समय अगाडिको हो?
भेट भएको बेलामा मेरो उहाँको पनि स्कुल, मेरो पनि स्कुलको कामले जाँदाखेरि म एउटा उहाँहरूले पनि विदेशको त्यो ल्याउनु भएको छ नि त, त्यो सिलसिलामा उहाँहरूकोले चाहिँ नि दिँदो रहेछ यहाँको लागि एफिलिएटेड उहाँहरूकै युलेन्स स्कुल छ नि, उहाँहरूले पनि ल्याएको। अनि त्यस भएर बुझ्न गएको थिएँ। त्यो बुझ्न गएको बेलामा फोटो खिचेको, त्यतिखेर उहाँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। मैले के गल्ती गरेँ, फोटो खिच्दैमा चाहिँ के हुन्छ? यहाँ फोटो त प्रधानमन्त्रीसँग पनि खिचेको छ त, अस्ति मूर्ति नै दिएको त सुशीला कार्कीसँग, ओम अर्यालसँग फोटो खिचेको छ, गिरिजाप्रसाद कोइरालासँग फोटो खिचेको छ, प्रचण्डसँग फोटो खिचेको छ, केपीसँग फोटो खिचेको छ, अभियन्ता सबैसँग फोटो खिचेको छ। फोटोको कुनै अर्थ हुँदैन क्या, फोटोसँगको मतलब भएन। कुरा के हो भने नि कामसँगको मतलब हो, कामसँग चाहिँ कुरा सोध्नु न। हामीले त्यस्ता राजाहरूलाई, त्यस्तो राजपरिवारलाई हटाएर चाहिँ गणतन्त्र ल्याएर के पायौँ? सिंहदरबार जनताको सर्वोच्चता बोकेको सर्वोच्च अदालत, जनताको प्रशासनिक केन्द्र सिंहदरबार, जनताको कानुन बनाउने संसद भवन, जनताको आशा र भरोसाको विश्वास रहेको पुलिस हेडक्वार्टरदेखि सारा नेपालभरिका चाहिँ नि पुलिस हेडक्वार्टरदेखि लिएर गाविस चौकी, स्वास्थ्य चौकी सबै डढे। त्यसले के गर्यो त? के परिवर्तन ल्यायो? के परिवर्तन ल्यायो? मैले प्रश्न त्यो गरेँ। भनेपछि त 84को चुनाव 82मा गराउनकै लागि सिंहदरबार र सर्वोच्चमा आगो लगाएको हो कि के हो त? यो कुरो स्पष्ट नभइकन, किन तपाईँहरू चुनावमा धेर बल गर्नुहुन्छ? र मैले हिजो बहसकै क्रममा पनि के भनेको थिएँ भने सबै नेपालीहरू त भात खाएर बाँच्ने जिउँदो लास रहेछन्, बोल्ने मान्छे नै रहन्छ यहाँ, बोल्दाखेरि थुनिनु पर्ने। मैले यही कुरा गरेँ। खोइ त कसै न कसैले त आवाज उठाउनु पर्यो नि भनेर मैले पटक पटक यही कुरा भन्दै आएँ। आज सिंहदरबार जस्तो, सर्वोच्च अदालत जस्तो, संसद भवन जस्ता देशभरिका त्यस्ता सम्पदामा आगो लाग्दाखेरि कोही पनि नबोल्ने। हामीमाथि हतियार र ड्रेस देखाएर अनि त्यहाँबाट चुनाव गराउन जाने त्यो त भएन नि त। कमसेकम हाम्रो कुरा के हो, सर्वपक्षीय सरकार बनाऊ, नमिलेका कुरामा संविधान संशोधन गरौँ, किराँत बौद्ध सहितको हिन्दू अधिराज्य कायम गरौँ, होइन, त्यस पछाडि राज संस्था स्थापित गरौँ, त्यस पछाडि चुनावमा जाउँ। हामी पनि चुनावमा जान्छौँ भने हो नि, हामीले चुनावमा जान्न भनेका छैनौँ नि। भनेपछि सिंहदरबार सर्वोच्च अदालतमा आगो लाग्ने, सबै ठाउँमा आगो लाग्ने, अनि त्यस पछाडि खालि चुनावमा मात्रै जाने। चुनाव के को लागि? चुनाव त 84मै चुनाव भइहाल्थ्यो नि त, रेगुलर चुनाव त 84मै भइहाल्थ्यो नि त, किन यो अहिले यत्रो पैसा खर्च गर्नुपर्ने? त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने आज पनि भन्छु, 2058 साल जेठ 19 गते हाम्रा प्यारा राजा रानीको हत्या गर्ने संस्था, 2062-63मा आन्दोलन गराउने संस्था र राज संस्था सिद्ध्याउने संस्था, 72मा संविधान ल्याउने जुन धर्मनिरपेक्ष सङ्घीयता सहितको धर्मनिरपेक्ष लादेर ल्याउने जुन संस्था छ र अहिले सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने संस्था एउटै हो। उनीहरूकै डिजाइनमा यो चुनाव हुँदैछ। यो चुनाव भनेको अब नेपाल युक्रेनको बाटोमा गयो। यो चुनाव भएको दिनदेखि युक्रेनको बाटोमा गयो। मैले हेर्नुहोस् यति भनेको छु, म रुन मात्रै सकेको छैन, मेरो आँखाबाट आँसु हतपति झर्दैन है, म रुन मात्रै सकेको छैन। मैले आज यो कुरा भन्नुपर्दाखेरि मेरो हृदय फुटेको छ कि नेपाल अब युक्रेनको बाटोमा जाँदैछ। के लोकतन्त्रमा बोल्न पाइँदैन? होइन, लोकतन्त्रमा बोल्न पाइन्छ भनेर ल्याएको हो नि त हामीले। संविधानको ले स्पष्ट भनेको छ त, मेरो राइट्स मैले भन्न सक्छु कि तपाईँहरू चुनावमा नजानुहोस् र देश सिद्धिँदैछ, देश सिद्ध्याउने हो भने तपाईँहरू जानुहोस्, साँच्चै देश सिद्ध्याउने विचार छ भने गएर चुनावमा भोट हाल्नुहोस्, साँच्चै भात खाने मान्छे छ भने नि, भात खाने जनता हो भने, भात नेपालीमा राम्ररी भन्छु, भात खाने जनता हो भने योपल्ट चुनावमा भोट हाल्न जाँदैन।
दर्शकवृन्द, रिहा लगत्तै अभियन्ता दुर्गा प्रसाईले दिएको यो अभिव्यक्ति र उनको यो आक्रोशसँगै यति बेला कास्कीतर्फ हामी केन्द्रित हुन्छौँ। गण्डकी प्रदेश अन्तर्गत कास्कीमा 3वटा निर्वाचन क्षेत्र छन्। ती निर्वाचन क्षेत्रमा चुनावी माहौल आखिर कस्तो छ त? यो विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो प्रत्यक्ष संवादमा जोडिनु भएको छ सहकर्मी मदन गिरी। मदनजी,
हजुर सुदर्शनजी,
देशभर चुनावी रौनक छ, पक्कै पनि कास्की र गण्डकीमा पनि यसको रौनकता छाएको होला। समग्र कास्कीको चुनावीको अवस्था कस्तो छ यो बारेमा सरसर्ती बताइदिनुहोस् न।
अहिले चुनावी माहौल जुन बढिरहेछ यो विषयमा कास्कीमा पनि विभिन्न राजनीतिक दलका उम्मेदवारहरू र स्वतन्त्र उम्मेदवारहरू घर दैलो अभियानमा जुटिरहेका छन्। र यो जुटिरहँदाखेरि स्थानीयहरू अलिकति जनप्रति यो जुन उम्मेदवारहरू छन्, जति पुरानो उम्मेदवारहरू जुन अहिले चुनावमा जुन फेरि होमिएका छन् उनीहरूप्रति अलिकति विकासको बारेमा र अहिलेसम्म तपाईँले के गर्नुभयो भन्ने प्राय मान्छेको चाहिँ यस्तो धारणा छ। र कास्कीमा समग्र रूपमा चाहिँ चुनावी माहौल प्रचार प्रसारको हिसाबले सबै लागिरहेका छन् सुदर्शनजी।
हजुर, उम्मेद्वारहरूले के एजेन्डा प्रस्तुत गरेका छन्? पुराना राजनीतिक दलका उम्मेद्वारहरू कसरी जनतामाझ मत माग्न पुगेका छन्? नयाँ राजनीतिक दल भनिएकाहरू कसरी जनतामाझ मत माग्न पुगिरहेका छन्? उनीहरूले बताइरहेको कुरा चाहिँ के छ?
अब यस्तो छ सुदर्शनजी, अब जुन पुराना दलहरूका प्राय एजेन्डाहरू चाहिँ पुराना नै छन्। अब जस्तै भूमिहीन सुकुम्बासीलाई हामी अब चाहिँ लाल पूर्जा दिन्छौँ भन्ने खालका आश्वासनहरू दिइरहेका छन् भने ठाउँ ठाउँमा अब चाहिँ हामी विकास गर्छौँ, अब हामी सुध्रेर जान्छौँ, हाम्रा नेताहरू पनि अब कोही खराब भए हामी सुध्रेर जान्छौँ भन्ने खालका र जनतालाई विकास निर्माणका कुराहरू र भूमिहीनलाई चाहिँ लाल पूर्जाका कुराहरू यस्तै यस्तै आश्वासनहरू चाहिँ उम्मेदवारहरूले दिइरहेका छन्। र अझै थप कुरा चाहिँ जो अब नयाँ अहिले कास्की क्षेत्र नम्बर 2 विशेष गरी पहिलादेखि नै एमालेको एकदम गढ मानिएको क्षेत्र हो कास्की क्षेत्र नम्बर 2 र त्यसमा रविन्द्र अधिकारी, विद्या भट्टराई लगायतले अहिलेसम्म जित गरेको ठाउँ हो। र यसपालि समग्रमा बुझ्दाखेरि अहिले रश्मि आचार्य जुन उम्मेदवार हुनुहुन्छ र त्यसै गरी हाम्रो स्वतन्त्र पार्टीबाट हुनुहुन्छ उत्तम पौडेल र समग्रमा हेर्दाखेरि अहिले प्रतिस्पर्धा चाहिँ कास्कीको क्षेत्र नम्बर 2 मा विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमाले बीच हुने देखिन्छ सुदर्शनजी।
अनि मतदाताहरूले कस्ता खालका प्रतिक्रिया दिइरहेका छन्? ती उम्मेद्वारहरू मत माग्न आउँदै गर्दा के भनिरहेका छन् मतदाताहरू, स्थानीयहरू अहिलेको निर्वाचनलाई लिएर?
मतदाताहरूको घर दैलोमा हामी पनि के भन्छन् मतदाताहरू, के छ उहाँहरूको इच्छा चाहनाहरू के व्यक्त गरिरहेका छन्, यो विषयमा हामीले बुझ्ने प्रयास गरेका थियौँ। र जनतामा अझै पनि निराशै छ सुदर्शनजी, किनभने नयाँ भनिएका दलप्रति पनि जति पनि बाहिर सामाजिक सञ्जालमा फेसबुकमा जति पनि देखिएका छन् र भित्री फिल्डमा चाहिँ बुझ्दाखेरि नयाँलाई दिन पनि अलिक गाह्रो मानेका छन् जस्तो कुरा छ स्थानीयका मतदाताहरूको भने त्यसमा अन्य मतदाताहरू पनि छन् जसले चाहिँ अब पुरानालाई विश्वास गरियो भने फेरि पुरानाको पनि पारा पहिलेको जस्तो नै हुने हो कि भन्ने पनि स्थानीयहरू एकदम दुविधामा रहेको यति बेलाको अवस्थामा चाहिँ अलिक दुविधामा हुन् कि जस्तो देखिन्छ सुदर्शनजी।
हस् मदनजी, जानकारीका लागि धन्यवाद।
धन्यवाद सुदर्शनजी।
दर्शक हामीसँग हुनुहुन्थ्यो कास्कीबाट सहकर्मी मदन गिरी हुनुहुन्थ्यो। कास्कीको निर्वाचनको माहौल कस्तो बनिरहेको छ र अहिले उम्मेद्वार र मतदाता बीचको समन्वयका कुरा कसरी भइरहेका छन्, उम्मेद्वारले कस्ता एजेन्डा प्रस्तुत गरिरहेका छन् र मतदाताहरू के खोजिरहेका छन्, यो विषयमा हामी जानकारी लिने प्रयत्न गर्यौं। दर्शकवृन्द, यिनै चर्चा र विषय उठान गर्दा गर्दै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।